संस्कार जोगाउनु छ हामीले, त्यसैले त ज्ञानको ज्योति फैलाउँछौँ। रीतिरिवाज संस्कार जोगाउनु छ हामीले, त्यसैले त ज्ञानको ज्योति फैलाउँछौँ। छोरा छोरी दुवैलाई भेदभाव नगरौँ, त्यसैले त दुवैलाई सम्मान व्यवहार गरौँ। सिप मुलुक बालिङ्गाई विकास खोजौँ, नमुना नबनाई देशभित्र चिनाऔँ। देश मेरो नेपाल राम्रो संस्कार पाउँछौँ, सबैजना एक भई बाँडी चुरी खान्छौँ, सबैजना एक भई बाँडी चुरी खान्छौँ। धन्यवाद।
हो सानी छु, स्कुल जान काम। सानी मेरो नाम हो, सानी छु, स्कुल जाने काम हो, ज्ञानी छु। नजानी जानी एबिसिडी सिक्न जान्दैछु। मेरो आमा अनि हिमाल पहाड पराइन हाम्रो माथा छैन। कसै नेपालको धरती राम्रो मेरो देश, देश मुसलमानको। चार जात 36 वर्ण आएको बाटा, हरियाली जङ्गल हाम्रो गाउँछे कोइली बाटा, हरियाली जङ्गल हाम्रो गाउँछे कोइली बाटा। चार जात 36 वर्ण पूर्ण भए पनि नेपालका हौँ सबै हामी एउटै माला अनि।
कसैको सहारा पाउन सकिनँ, व्यर्थै रहेछ सपना मेरो, कहिले पुरा गर्न सकिनँ। डुबेको रहेछ जिन्दगी मेरो, हाँसो त मैले कुनै पल छोड्न सकिनँ। दुःख र वेदनामा डुबेको रहेछ जिन्दगी मेरो, खुसी त कुनै पल मैले पाउन सकिनँ।
प्रिन्सिपल सरको स्टिक बोक्ने बानी, प्रिन्सिपल सरको स्टिक बोक्ने बानी, कसरी भुल्न सक्छु म्याथ नजानी दिदाको कहानी।
महँगाई निर्माण
आमा।
थाकिसक्यो, न्याय पाउने ठाउँसम्म धाउँदा धाउँदा थाकिसक्यो, न्याय पाउने ठाउँसम्म धाउँदा धाउँदा थाकिसक्यो। हत्या हिंसा देशमा शान्ति हराउँदैछ, नेताहरूको भ्रष्टाचारले क्रान्ति भने बढाउँदैछ।
पर्ने त्यो झरी असर।
साराले माया पोखेका परिवेश झैँ नेपाली जातिहरू साराले माया पोखेको परिवेश झैँ बनोस् न यो मेरो जन्मभूमि पनि वीरहरूका सुन्दर देश झैँ, बनोस् न यो मेरो जन्मभूमि पनि वीरहरूका सुन्दर देश झैँ। नेताहरूलाई मारौँ जस्तो लाग्छ, मेरो देशको हालत देखेर नेताहरूलाई मारौँ जस्तो लाग्छ। देशको परिस्थिति हेरेर मेरो देशलाई बचाउँ जस्तो आशा मेरो मनले माग्छ। देशको परिस्थिति हेरेर मेरो देशलाई बचाउँ जस्तो आशा मेरो।
झोला बोकेर सानो भाइ खुसी भयो ताली ठोकेर। रुखपात हामीसँगै दौडिरहेछ, घाम आहा खोलाभित्र पौडिरहेछ। बस रोक्यो तर अझै घर आएन, हिँड्नुपर्छ उकालो थाहै भएन, हिँड्नुपर्छ उकालो थाहै भएन। साँझ पर्दा मामा घर बल्ल आएछ, मन हाँसे खुट्टाले पो दुःख पाएछ। घर कस्तो अर्कै थियो खर छाएको, रातो माटो।
मेरो प्यारो प्यारो साथीभाइहरू, मेरो कविताको शीर्षक रहेको छ अधुरो प्रेम। मानिसलाई मायाले किन्नुपर्छ, रूपले होइन, मानिसलाई हृदयले चिन्नुपर्छ। एउटा आगो हुँदा अर्को पानी हुनुपर्छ, रूपको होइन मनको राजा रानी हुनुपर्छ। हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। जुन पनि रुन्छ होला कसैको रात यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ। ल्याएको चामल जस्तो भयो जीवन, भिखमा ल्याएको चामल जस्तो भयो जीवन। खिर पकाउन दुध छैन, खाना पकाउन तरकारी छैन, बेच्न जाउँ त किलो पुग्दैन। लागि मात्र रहेछ हजुर।
जिन्दगी जिउन सिकाउने भनेको त परिस्थिति पो रहेछ। मेरो जस्तै तिम्रो पनि, एउटा जस्तै तिम्रो पनि एउटा सानो कथा होला। बाहिर जति हाँसे पनि मुटुभित्र व्यथा होला। बाहिर जति हाँसे पनि मुटुभित्र व्यथा होला।
तिमी रहेछौ मायाको खानी, ए आमा तिमी रहेछौ मायाको खानी, तिमीले नै सिकायो हामीलाई असल बानी, तिमीले नै सिकायो हामीलाई असल बानी। सानोमा कति दुःख कति पीडा दिए होला तिमीलाई जानी नजानी, तापनि तिमीले आफ्नो आँसु लुकाएर झुटो हाँस्नु दियो तिमीले आमा, जुनी जुनी भर रहोस् नि आमा। तिम्रै माया ममता र न्यानो काखमा बस्न पाउने आमा, तिमी नै भगवान हो, तिमी नै ईश्वर मेरी आमा। म सधैँभरि सम्झिरहन्छु तिमीलाई मेरी आमा, सधैँ।
तर्फबाट सबलाई नमस्कार। कक्षा 10 को तर्फबाट सबलाई नमस्कार। गल्ती हुन सक्छ, क्षमा प्राप्त गर्दछु। सामाजिक समस्याको समाधान। आफैले नि ठाउँ ठाउँमा सूचना सरिन्छ, थाहा हुँदैन कि अपराधीलाई आफू मरिन्छ, थाहा हुँदैन कि अपराधीलाई आफू मरिन्छ। अर्को देश भएको भए फाँसी लगाएर मारिन्छ, हाम्रो देश नेपाल हो, त्यसैले जेलमा पारिन्छ। महिला हिंसा गर्नलाई कडा सजाय दिनुपर्छ, महिला हिंसा गर्नेलाई कडा सजाय दिनुपर्छ। यस्तो अपराध गर्नेलाई त जेलमा पनि हुनुपर्छ, यस्तो अपराध गर्नेलाई त जेलमा पनि हुनुपर्छ। जेलमा लगेर अझै बोल्यो भने दुई दनक दिनुपर्छ, जेलमा लगेर अझै बोल्यो भने दनक पनि दिनुपर्छ। यस्तो अपराधीलाई त अन्त्य गर्न हामी विद्यार्थी पनि अघि हिँड्नुपर्छ। सम्मानपूर्वक बाँच्न पाउने सबैको अधिकार, सम्मानपूर्वक बाँच्न पाउने सबैको अधिकार। कति सम्झाउने हो माइती नेपालले मानव बेचबिखन भइरहन्छ बारम्बार, कति सम्झाउने हो माइती नेपालले मानव बेचबिखन भइरहन्छ बारम्बार। अरू संस्थाले पनि काम गरे हुन्थ्यो, किन माइती नेपाललाई मात्र भार? अरू संस्थाले पनि काम गरे हुन्थ्यो, किन माइती नेपाललाई मात्र भार? यदि अपराधी अन्त्य गर्ने काममा हामी विद्यार्थी खाने छैन हार, यदि अपराधी अन्त्य गर्ने काममा हामी विद्यार्थी खाने छैन हार। पर्छ, अनुशासन रहेर काम गर्नुपर्छ, देशको लागि हित गरी देशकै लागि मर्नुपर्छ, देशको लागि हित गरी देशकै लागि मर्नुपर्छ। समाजको असल नागरिक हामी पनि बन्नुपर्छ, समाजको लागि असल नागरिक हामी पनि बन्नुपर्छ। यदि कोही अपराधी पत्ता लाग्यो भने सबैको सामु भन्नुपर्छ, यदि कोही अपराधी पत्ता लाग्यो भने सबैको सामु भन्नुपर्छ। सही रहने कति, जसको पति स्वर्ग जान्छ उसको पत्नी सती, जसको पति स्वर्ग जान्छ उसको पत्नी सती। चन्द्र शमशेरले हटाउने यसमा उनको ठुलो हात, चन्द्र शमशेरले हटाउने यसमा ठुलो उनको हात। यस्तो कामलाई हामीले पनि दिनुपर्छ साथ, यस्तो कामलाई हामीले पनि दिनुपर्छ साथ। अपराधीलाई अन्त्य गर्न सक्नुपर्छ, किन हालिरहन्छौँ मुद्दा खाली? अपराधीलाई अन्त्य गर्न सक्नुपर्छ, किन मुद्दा हालिरहन्छौँ खाली? यति भन्दै बिदा हुन्छ हामी नैताली, यति भन्दै बिदा हुन्छ हामी नैताली।
अगाडि आउनको लागि अनुरोध गर्दछु।
रहेन सम्बन्धको माला हाम्रो, अब रहेन सम्बन्धको माला हाम्रो। यी भ्रष्टाचारी नेताले बनाइदिए देशै नराम्रो, यी भ्रष्टाचारी नेताले बनाइदिए देशै नराम्रो। यता हेऱ्यो भ्रष्टाचार, उता हेऱ्यो ठगी, यता हेऱ्यो भ्रष्टाचार, उता हेऱ्यो ठगी, चलाउने भयो नेपाल अरूलाई ऋण मागी मागी। पूर्वमा बत्ती आएन त पश्चिमको बत्ती काट, पूर्वमा बत्ती आएन त पश्चिमको बत्ती काट। एउटा चेली बलात्कृत भइन् अरे आफ्नै बाबाबाट, एउटा चेली बलात्कृत भइन् अरे आफ्नै बाबाबाट। सबै दरबारहरू बनाइदिए साझा, सबै दरबारहरू बनाइदिए साझा, छुटाउ प्रजातन्त्र अब चाहियो हामीलाई राजा, छुटाउ प्रजातन्त्र अब चाहियो हामीलाई राजा। पहिले नेपालमा थियो राम्रो राम्रो भेष र भाषा, पहिले नेपालमा थियो राम्रो राम्रो भेष र भाषा। नेता र मन्त्री मिली खाइसके हाम्रो देश, नेता र मन्त्री मिली खाइसके हाम्रो देश।
हामी सबै मिलेर नेपाल आमा बचाउँ, मन मुटु र छातीभित्र नेपाललाई सजाउँ। किन जाने दाजुभाइ टाढा टाढा विदेश, आफ्नै देशमा काम गरी उजेलिन्छ स्वदेश। अलपत्र छन् विदेशबाटमा परिश्रम गरे सुन फल्छ नेपाली माटोमा। कति दिदी बहिनी रुन्छन् अझै वनपाखामा, शिक्षाको ज्योति फैलाउनु छ कमलो आँखा।
साथी भविष्य बिग्रन सक्छ, बिहे गर्न नखोज साथी भविष्य बिग्रिन सक्छ। आज राम्रो भने पनि भोलि नराम्रो भन्न सक्छ। लेख्नलाई कलम राम्रो होइन साथी, शब्द राम्रो हुनुपर्छ। देख्नलाई रूप राम्रो होइन, व्यवहार राम्रो हुनुपर्छ। देख्नलाई रूप राम्रो होइन, व्यवहार राम्रो हुनुपर्छ।
शीर्षक रहेको छ छोरीको लागि शिक्षामा लगानी र लैङ्गिक हिंसाको अन्त्य। जननीको कोखबाट कैयौँ छोरी भ्रूणहरूको अन्त्य हुन्छ, त्यहीबाट सुरु हुन्छ महिलाको हिंसा, त्यहीबाट सुरु हुन्छ महिलाको हिंसा। छोरा जन्मन्छ घरका हर्ष बढाइ हुन्छ, जन्मन्छ छोरी कुरा कुरामा हात हुन्छ। विभेदको सुरुवात त्यहीबाट सुरु हुन्छ, विभेदको सुरुवात त्यहीबाट सुरु हुन्छ। कामको बोझ छ, शिक्षा कमी छ, पढाइको खर्च दाइजोको कमी छ। न्याय खोज्न न्यायालयमा पुग्दा, न्याय खोज्न न्यायालयमा पुग्दा न्यायालयमा हराउँछ। नारी आवाजमा शून्य हराउँछ, नारी आवाजमा शून्य हराउँछ। नारी शक्ति हो मान्ने को कसैले, नारी देवी हो भगवान मान्छौ, छोरी बुहारीलाई पराई मन्दिर मस्जिद धाउँदै हिँड्छौ। साक्षात भगवान घरमा हुँदा मन्दिर मस्जिद धाउँदै हिँड्छौ। छोरा सम्मान दिए अधिकार, छोरा सम्मान दिए अधिकार, छोरीले नि हाँक्न सक्छ सारा संसार।
मापन गर्न सक्छ, हावाको स्वच्छता तौलिन सक्छ। त्रिभुजको आकार प्रकार थाहा नभएको उसलाई खोइ कसरी त्यो पहाडहरूको क्षेत्रफल निकालिदिन्छ। कर्मचारको झुकावप्रति झुकाव नराख्ने ऊ जिन्दगीको हिसाब किताब मिलाउन सक्छ। ती हिमालका चुचुरामा बनेका उन्नतास कोणले उसका दृष्टिकोण बदल्न सक्दैन। पाइथागोरसको समकोणले उसका गुणहरू घुलनशील झैँ घुर्न सक्दैन। पास्कलका चाप र ताप प्रसारणका नियमहरूले प्रसारित गर्न सक्दैन। ऊ स्वच्छ प्रचलित छ। ऊभित्र लुकेको उसलाई ग्यालिलियोको कुनै दूरबिनले देख्न सक्दैन अनि उसका भावनाभित्रका आँडुहरूलाई प्रयोगशालाको माइक्रोस्कोपले बढाउन सक्दैन। हृदयभित्र पलाएका कुनै मौनतालाई सिगमन्ड फ्रायडको कुनै बहादुरले खोतल्न सक्दैन। ऊभित्र लुकेको उसलाई खोज्न उनै हराएको छ। धन्यवाद।
शीर्षक रहेको छ धर्मस्थली। सबैभन्दा राम्रो छ हाम्रो धर्मस्थली, सबैभन्दा राम्रो छ हाम्रो धर्मस्थली। रीतिरिवाज छ अझै गल्ली गल्ली, पुर्खादेखि बस्छन् यहाँ नेवारको थली। बाजा बाजा बजाउँदै नाच्छन् अझै पनि। पहिले थियो गाउँ हजुर अहिले सहर, सबैलाई लाग्छ हजुर घुम्ने रहर। चिसो सरर त्यही हावा खुसी हुन्छ पिपलु र बर। धर्मस्थलीमा हुने गर्छ लाखे र गाई जात्रा, त्यही जात्रा हेर्नलाई गर्दछन् मानिस।
है जुन दिन जन्म दियौ त्यही दिनै मारिदिन्थ्यो होला है आमा।
हाम्रो देश सगरमाथा हाम्रो शिर, कसलाई पो हुन्न देशको माया, कसलाई पो हुन्न पिर। गौतम बुद्ध जन्मिएको देशमा अशान्ति फैलाउनेको कमी छैन यहाँ। पुर्खाको परिश्रमले सिँगारिएको देशलाई हिंसाले मैलाउनेको कमी छैन यहाँ। सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेको कमी छैन यहाँ। सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेको कमी छैन यहाँ। भण्डारी गुमायो, राजा वीरेन्द्र गुमायो, यो सिलसिला सकिएन, अझै कति सबुत मरिरहन पर्ने। आफ्नै देशको कुरालाई आफ्नै भनी कतिचोटि साबित गरिरहन पर्ने। जे राम्रो देख्यो त्यही मेरो भन्दै नामसारी गर्ने कमी छैन यहाँ। देश गरिब होस् म चाहिँ धनी होस् हुनु पर्यो भन्दै आफ्नो धनको घारी भर्नेको कमी छैन यहाँ। राष्ट्रियताको गीत गाउँदै गाउँदै राष्ट्रलाई निल्न खोज्नेको कमी छैन यहाँ। मित्रताको हात बढाउँदै बढाउँदै सिमानालाई मिच्न खोज्नेको कमी छैन यहाँ। कहिले राजनीतिले लुट्छ त कहिले प्रकृतिले लुट्छ, अन्याय र पीडामा मर्नेको कमी छैन यहाँ। कहिले राजनीतिले लुट्छ त कहिले प्रकृतिले लुट्छ, अन्याय र पीडामा मर्नेको कमी छैन यहाँ। सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेको कमी छैन यहाँ। ऋण दिन्छु जमिन बेच भन्दै बनाउन खोज्नेको कमी छैन यहाँ। स्वाभिमानलाई बेची धन कमाउन खोज्नेको कमी छैन यहाँ। सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेको कमी छैन यहाँ। धन्यवाद।
मर्का व्यथा सहितको कविता प्रस्तुत गरेर चाहिँ
साराले माया पोखेका परिवेश झैँ नेपाली जातिहरू साराले माया वीरहरूका सुन्दर देश झैँ बनोस् न यो मेरो जन्मभूमि पनि वीरहरूका सुन्दर देश झैँ। नेताहरूलाई मारौँ जस्तो लाग्छ, मेरो देशको हालत देखेर नेताहरूलाई मारौँ जस्तो लाग्छ। देशको परिस्थिति हेरेर मेरो देशलाई बचाउँ जस्तो आशा मेरो मनले माग्छ। देशको परिस्थिति हेरेर मेरो देशलाई बचाउँ जस्तो आशा मेरो।
झोला बोकेर सानो भाइ खुसी भयो ताली ठोकेर। रुखपात हामीसँगै दौडिरहेछ, घाम आहा खोलाभित्र पौडिरहेछ। बस रोक्यो तर अझै घर आएन, हिँड्नुपर्छ उकालो थाहै भएन, हिँड्नुपर्छ उकालो थाहै भएन। साँझ पर्दा मामा घर बल्ल आएछ, मन हाँसे खुट्टाले पो दुःख पाएछ। घर कस्तो अर्कै थियो खर छाएको, रातो माटो।
हाम्रो देश सगरमाथा हाम्रो शिर, कसलाई पो हुन्न देशको माया, कसलाई पो हुन्न पिर। गौतम बुद्ध जन्मिएको देशमा अशान्ति फैलाउनेको कमी छैन यहाँ। पुर्खाको परिश्रमले सिँगारिएको देशलाई हिंसाले मैलाउनेको कमी छैन यहाँ। सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेको कमी छैन यहाँ। सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेको कमी छैन यहाँ। भण्डारी गुमायो, राजा वीरेन्द्र गुमायो, यो सिलसिला सकिएन, अझै कति सपुत मरिरहन पर्ने। आफ्नै देशको कुरालाई आफ्नै भनी कतिचोटि साबित गरिरहन पर्ने। जे राम्रो देख्यो त्यही मेरो भन्दै नामसारी गर्ने कमी छैन यहाँ। देश गरिब होस् म चाहिँ धनी होस् हुनु पर्यो भन्दै आफ्नो धनको घारी भर्नेको कमी छैन यहाँ। राष्ट्रियताको गीत गाउँदै गाउँदै राष्ट्रलाई निल्न खोज्नेको कमी छैन यहाँ। मित्रताको हात बढाउँदै बढाउँदै सिमानालाई मिच्न खोज्नेको कमी छैन यहाँ। कहिले राजनीतिले लुट्छ त कहिले प्रकृतिले लुट्छ, अन्याय र पीडामा मर्नेको कमी छैन यहाँ। कहिले राजनीतिले लुट्छ त कहिले प्रकृतिले लुट्छ, अन्याय र पीडामा मर्नेको कमी छैन यहाँ। सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेको कमी छैन यहाँ। ऋण दिन्छु जमिन बेच भन्दै बनाउन खोज्नेको कमी छैन यहाँ। स्वाभिमानलाई बेची धन कमाउन खोज्नेको कमी छैन यहाँ। सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेको कमी छैन यहाँ। धन्यवाद।
मर्का व्यथा सहितको कविता प्रस्तुत गरेर चाहिँ
मेरो प्यारो प्यारो साथीभाइहरू, मेरो कविताको शीर्षक रहेको छ अधुरो प्रेम। मानिसलाई मायाले किन्नुपर्छ, रूपले होइन मानिसलाई हृदयले चिन्नुपर्छ। एउटा आगो हुँदा अर्को पानी हुनुपर्छ, रूपको होइन मनको राजा रानी हुनुपर्छ। हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। जुन पनि रुन्छ होला कसैको रात यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ। ल्याएको चामल जस्तो भयो जीवन, भिखमा ल्याएको चामल जस्तो भयो जीवन। खिर पकाउन दुध छैन, खाना पकाउन तरकारी छैन, बेच्न जाउँ त किलो पुग्दैन। लागि मात्र रहेछ हजुर, जिन्दगी जिउन सिकाउने भनेको त परिस्थिति पो रहेछ। जस्तो मेरो जस्तै तिम्रो पनि, एउटा जस्तै तिम्रो पनि एउटा सानो कथा होला। बाहिर जति हाँसे पनि मुटुभित्र व्यथा होला, बाहिर जति हाँसे पनि मुटुभित्र व्यथा होला।
तिमी रहेछौ मायाको खानी, ए आमा तिमी रहेछौ मायाको खानी, तिमीले नै सिकायो हामीलाई असल बानी, तिमीले नै सिकायो हामीलाई असल बानी। सानोमा कति दुःख कति पीडा दिए होला तिमीलाई जानी नजानी, तापनि तिमीले आफ्नो आँसु लुकाएर झुटो हाँस्नु दियो तिमीले आमा, जुनी जुनी भर रहोस् नि आमा। तिम्रै माया ममता र न्यानो काखमा बस्न पाउने आमा, तिमी नै भगवान हो, तिमी नै ईश्वर मेरी आमा। म सधैँभरि सम्झिरहन्छु तिमीलाई मेरी आमा। सधैँ।
तर्फबाट सबलाई नमस्कार। कक्षा 10 को तर्फबाट सबलाई नमस्कार। गल्ती हुन सक्छ, क्षमा प्राप्त गर्दछु। सामाजिक समस्याको समाधान आफैले नि ठाउँ ठाउँमा सूचना सरिन्छ, थाहा हुँदैन कि अपराधीलाई आफू मरिन्छ, थाहा हुँदैन कि अपराधीलाई आफू मरिन्छ। अर्को देश भएको भए फाँसी लगाएर मारिन्छ, हाम्रो देश नेपाल हो त्यसैले जेलमा पारिन्छ। महिला हिंसा गराउन।
कडा सजाय दिनुपर्छ। महिला हिंसा गर्नेलाई कडा सजाय दिनुपर्छ। यस्तो अपराध गर्नेलाई त जेलमा पनि हुनुपर्छ। यस्तो अपराध गर्नेलाई त जेलमा पनि हुनुपर्छ। जेलमा लगेर अझै बोल्यो भने दुई दनक दिनुपर्छ। जेलमा लगेर अझै बोल्यो भने दनक पनि दिनुपर्छ। यस्तो अपराधीलाई त अन्त्य गर्न हामी विद्यार्थी पनि अघि हिँड्नुपर्छ। सम्मानपूर्वक बाँच्न पाउने सबैको अधिकार, सम्मानपूर्वक बाँच्न पाउने सबैको अधिकार कति सम्झाउने हो माइती नेपालले मानव बेचबिखन भइरहन्छ बारम्बार। कति सम्झाउने हो माइती नेपालले मानव बेचबिखन भइरहन्छ बारम्बार। अरू संस्थाले पनि काम गरे हुन्थ्यो, किन माइती नेपाललाई मात्र भार? अरू संस्थाले पनि काम गरे हुन्थ्यो, किन माइती नेपाललाई मात्र भार? यदि अपराधी अन्त्य गर्ने काममा हामी विद्यार्थी खाने छैन हार। यदि अपराधी अन्त्य गर्ने काममा हामी विद्यार्थी खाने छैन हार। पर्छ, अनुशासन रहेर काम गर्नुपर्छ। देशको लागि हित गरी देशकै लागि मर्नुपर्छ। देशको लागि हित गरी देशकै लागि मर्नुपर्छ। समाजको असल नागरिक हामी पनि बन्नुपर्छ। समाजको लागि असल नागरिक हामी पनि बन्नुपर्छ। यदि कोही अपराधी पत्ता लाग्यो भने सबैको सामु भन्नुपर्छ। यदि कोही अपराधी पत्ता लाग्यो भने सबैको सामु भन्नुपर्छ। सही रहने कति, जसको पति स्वर्ग जान्छ उसको पत्नी सती, जसको पति स्वर्ग जान्छ उसको पत्नी सती। चन्द्र शमशेरले हटाउने यसमा उनको ठुलो हात, चन्द्र शमशेरले हटाउने यसमा ठुलो उनको हात। यस्तो कामलाई हामीले पनि दिनुपर्छ साथ। यस्तो कामलाई हामीले पनि दिनुपर्छ साथ। अपराधीलाई अन्त्य गर्न सक्नुपर्छ, किन हालिरहन्छ मुद्दा खाली? अपराधीलाई अन्त्य गर्न सक्नुपर्छ, किन मुद्दा हालिरहन्छ खाली? यति भन्दै बिदा हुन्छ हामी नैताली। यति भन्दै बिदा हुन्छ हामी नैताली। अगाडि आउनको लागि अनुरोध गर्दछु।
रहेन सम्बन्धको माला हाम्रो, अब रहेन सम्बन्धको माला हाम्रो। यी भ्रष्टाचारी नेताले बनाइदिए देशै नराम्रो, यी भ्रष्टाचारी नेताले बनाइदिए देशै नराम्रो। यता हेऱ्यो भ्रष्टाचार, उता हेऱ्यो ठगी, यता हेऱ्यो भ्रष्टाचार, उता हेऱ्यो ठगी, चलाउने भयो नेपाल अरूलाई ऋण मागी मागी। पूर्वमा बत्ती आएन त पश्चिमको बत्ती काट, पूर्वमा बत्ती आएन त पश्चिमको बत्ती काट। एउटा चेली बलात्कृत भइन् अरे आफ्नै बाबाबाट, एउटा चेली बलात्कृत भइन् अरे आफ्नै बाबाबाट। सबै दरबारहरू बनाइदिए साझा, सबै दरबारहरू बनाइदिए साझा, छुटाउ प्रजातन्त्र अब चाहियो हामीलाई राजा, छुटाउ प्रजातन्त्र अब चाहियो हामीलाई राजा। पहिले नेपालमा थियो राम्रो राम्रो भेष र भाषा, पहिले नेपालमा थियो राम्रो राम्रो भेष र भाषा। नेता र मन्त्री मिली खाइसके हाम्रो देश, नेता र मन्त्री मिली खाइसके हाम्रो देश।
हामी सबै मिलेर नेपाल आमा बचाउँ, मन मुटु र छातीभित्र नेपाललाई सजाउँ। किन जाने दाजुभाइ टाढा टाढा विदेश, आफ्नै देशमा काम गरी उजेलिन्छ स्वदेश। अलपत्र छन् विदेशबाटमा परिश्रम गरे सुन फल्छ नेपाली माटोमा। कति दिदी बहिनी रुन्छन् अझै वनपाखामा, शिक्षाको ज्योति फैलाउनु छ कमलो आमा।
गर्न नखोज साथी, भविष्य बिग्रन सक्छ। बिहे गर्न नखोज साथी, भविष्य बिग्रिन सक्छ। आज राम्रो भने पनि भोलि नराम्रो भन्न सक्छ। लेख्नलाई कलम राम्रो होइन साथी, शब्द राम्रो हुनुपर्छ। देख्नलाई रूप राम्रो होइन, व्यवहार राम्रो हुनुपर्छ। देख्नलाई रूप राम्रो होइन, व्यवहार राम्रो हुनुपर्छ। शीर्षक रहेको छ छोरीको लागि शिक्षामा लगानी र लैङ्गिक हिंसाको अन्त्य। जननीको कोखबाट कैयौँ छोरी भ्रूणहरूको अन्त्य हुन्छ, त्यहीबाट सुरु हुन्छ महिलाको हिंसा, त्यहीबाट सुरु हुन्छ महिलाको हिंसा। छोरा जन्मन्छ घरका हर्ष बढाइ हुन्छ, जन्मन्छ छोरी कुरा कुरामा हात हुन्छ। विभेदको सुरुवात त्यहीबाट सुरु हुन्छ, विभेदको सुरुवात त्यहीबाट सुरु हुन्छ। कामको बोझ छ, शिक्षा कमी छ, पढाइको घर छ, दाइजोको कमी छ। न्याय खोज्न न्यायालयमा पुग्दा, न्याय खोज्न न्यायालयमा पुग्दा न्यायालयमा हराउँछ। नारी आवासमा शून्य हराउँछ, नारी आवासमा शून्य हराउँछ। नारी शक्ति हो मान्ने को कसैले, नारी देवी हो भगवान मान्छौ, छोरी बुहारीलाई पराई मन्दिर मस्जिद धाउँदै हिँड्छौ। साक्षात भगवान घरमा हुँदा मन्दिर मस्जिद धाउँदै हिँड्छौ। छोरा सम्मान दिए अधिकार, छोरा सम्मान दिए अधिकार, छोरीले नि हाँक्न सक्छ सारा संसार।
मापन गर्न सक्छ, हावाको स्वच्छता तौलिन सक्छ। त्रिभुजको आकार प्रकार थाहा नभएको उसलाई खोइ कसरी त्यो पहाडहरूको क्षेत्रफल निकालिदिन्छ।
कर्मचारको झुकावप्रति झुकाव नराख्ने ऊ जिन्दगीको हिसाब किताब मिलाउन सक्छ। ती हिमालका चुचुरामा बनेका उन्नतास कोणले उसका दृष्टिकोण बदल्न सक्दैन। पाइथागोरसको समकोणले उसका गुणहरू घुलनशील झैँ घुल्न सक्दैन। पास्कलका चाप र ताप प्रसारणका नियमहरूले प्रसारित गर्न सक्दैन। ऊ स्वच्छ प्रचलित छ। ऊभित्र लुकेको उसलाई ग्यालिलियोको कुनै दूरबिनले देख्न सक्दैन अनि उसका भावनाभित्रका आँडुहरूलाई प्रयोगशालाको माइक्रोस्कोपले बढाउन सक्दैन। हृदयभित्र पलाएका कुनै मौनतालाई सिगमन्ड फ्रायडको कुनै बहादुरले खोतल्न सक्दैन। ऊभित्र लुकेको उसलाई खोज्न उनै हराएको छ। धन्यवाद।
शीर्षक रहेको छ धर्मस्थली।